मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचनमा मतदान केन्द्र अपाङ्गता मैत्री बनाउन आग्रह गरिएको छ। तनहुँ नेपालको आयोजना तथा तनहुँमा अपाङ्गताको क्षेत्रमा काम गर्दै आएका क्रियाशील संस्थाका पदाधिकारीले शुक्रबार जिल्ला निर्वाचन अधिकृतलाई भेट गरी आफ्नो चासो व्यक्त गरेका हुन्। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079लाई कसरी अपाङ्गता मैत्री बनाउन सकिन्छ भन्ने विषयमा व्यापक रूपमा छलफल भएको सहिँदै मञ्च तनहुँ नेपालका अध्यक्ष सावित्री सुवेदीले जानकारी दिनुभएको छ। जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकालसँग अपाङ्गता मैत्री निर्वाचन प्रणाली, मतदाता शिक्षा, अपाङ्गता मैत्री मतदान केन्द्र निर्माण, अपाङ्गता भएका व्यक्तिलाई निर्वाचनमा मतदान केन्द्रसम्म पुग्नको लागि सवारी पासको व्यवस्था हुनुपर्ने जानकारी गराएको उहाँले बताउनु भएको छ। व्यास नगरपालिका वडा नम्बर 2, 3 र 4 का मतदान केन्द्र अपाङ्गता मैत्री भए नभएको स्थलगत अवलोकन समेत गरेको अपाङ्गता अधिकारकर्मी मदन पौडेलले जानकारी दिनुभयो। सो अवसरमा जिल्ला निर्वाचन अधिकृत ढकालले निर्वाचन मतदान केन्द्र अपाङ्गता मैत्री बनाउन आवश्यक पहल कदमी भइरहेको बताउनु भएको छ।